किन यस्तो हुन्छ? अब जस्तै कि अब यहीँबाट मान्छेहरू अब हतगडी लाएर बाहिरभित्र गर्दा उनीहरूलाई चाहिँ अब मानसिक टर्चर चाहिँ त्यत्तिकै पर्छ कि एक त आमाहरूले त आफूले गल्ती गरे, उनीहरूले सजाय पाए, तर बच्चाहरूको त केही गल्ती त छैन नि त त्यसमा। अनि उनीहरूलाई चाहिँ कस्तो भने अलिकति भित्र धेरै समयसम्म राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मानसिक टर्चर चाहिँ पर्छ नै जस्तो लाग्छ हामीलाई चाहिँ।
सानो कान्छीकी आमा सञ्जमाया तामाङ चाहिँ जेलको बार भित्रबाट बाहिर आउन पाउँदिनन्। उनी अघिदेखि नै प्रतीक्षारत छिन् कुन बखत सानो कान्छी आउलिन्, आफ्नो मुटुको टुक्रा आउला र त्यसलाई हेरौँला भनेर। सञ्चमाया तामाङको आफ्नो मार्मिक कथा छ। उनको श्रीमान जण्या थिए रे, मारपिट गर्ने रक्सी खाएर आएर, र एक दिन रिसाएर उनले पनि ढुङ्ग्रोले आफ्नो श्रीमानको टाउकोमा हानिदिँदा पतिको देहान्त भएको थियो भन्ने कुरा जेलमा रहेका मानिसहरूले हामीलाई बताए। छोरीको प्रतीक्षामा त्यो दिन उनी अघिदेखि नै बाटो हेरिरहेकी थिइन्। जब उनले आफ्नी छोरीलाई देखिन्, असाध्यै मिठो मुस्कान उनको अनुहारमा छरियो। हो, यी तिनै सानो कान्छी हुन् जसले पुष्पा बस्नेतको कुर्ता समातिदिँदा पुष्पा बस्नेतले अनुहार रातभरि बिर्सिन सकिनन्, घटना रातभरि बिर्सिन सकिनन् र उनले जिन्दगीमा एउटा अठोट गरिन् कि उनी जेलमा कैद हुन बाध्य भएका बालबालिकाको निम्ति आफ्नो तर्फबाट पनि केही गर्ने छिन् भनेर। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासको यो अङ्क हामी सादर समर्पित गर्दछौँ ती सबै संस्था र व्यक्तिहरूलाई जसले जेलमा रहेका मानिसहरूका निरपराध र निर्बोध सन्तानहरूलाई जीवनको अँध्यारो पथबाट उज्यालोतर्फ ल्याउन सहयोग गरिराखेका छन्।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल, सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल,
सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल। आइरहोस् हर श्वासमा, आइरहोस् हर श्वासमा, जीवनको नै मगमग बास।
मेरो जिन्दगी
मेरो विश्वास, मेरो जिन्दगी
मेरो विश्वास।
जेलभित्रको वातावरण सहज हुँदैन, सबैलाई थाहा भएकै कुरा हो। विभिन्न खाले मानिस र प्रवृत्ति रहन्छन् त्यहाँ, झैझगडा पनि भइरहन्छ। यस्तो वातावरणमा हुर्किने बालबालिकाको भविष्य कस्तो होला तपाईँ सोच्न पनि सक्नुहुन्न। यस्तो वातावरणबाट ससाना बालबालिकालाई बाहिर ल्याएर पालन पोषण, शिक्षा दीक्षा दिने काममा पिए नेपाल, सेतु नेपाल, बाल मन्दिर, पारिजात जस्ता सङ्घ संस्थाहरू लागिरहेका छन्। पुष्पा बस्नेत यो कार्यमा संलग्न हुन प्रारम्भ गर्दा उनको उमेर मुस्किलले 20-21 वर्षको हुँदो हो। पुष्पा बस्नेत खासै राम्री विद्यार्थी थिएनन्। एसएलसीमा फेल भएकी, परिवारको नाक काटेको भनेर आरोप लगाएकी हुन त उनी हुने खाने घरकी केटी हुन्। त्यसपछि सेन्ट जेभियर्स कलेजबाट जहाँ उनी ब्याचलर इन सोसियल वर्क पढिराखेकी थिइन्, एक वर्षको निम्ति निष्कासित भएकी खासै राम्री विद्यार्थी थिएनन् पुष्पा। तर पुष्पाको मनमा बालबालिकाको निम्ति स्नेहको चाहिँ कुनै कमी थिएन, मायाको कुनै कमी थिएन। आफ्नो ब्याचलर इन सोसियल वर्कको फिल्ड वर्कको निम्ति उनी एक दिन सुन्धारा जेल आइन्। उनी यो देखेर छक्क परिन् कि जेलभित्र कैदी त छँदै थिए, तर तिनका साथ केही नाबालकहरू पनि कैदमा कैद थिए। जेलमा सानो कान्छीले पुष्पा बस्नेतको कुर्ता समाइन् र छोड्दै छोडिनन्। पुष्पाले पनि सानो कान्छीको मुहारलाई बिर्सनै सकिनन् र त्यसपछि बदलियो पुष्पा बस्नेतको जीवनधारा, त्यसपछि बदलियो उनको विश्वास।
पर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ। They are for me. First time म त्यहाँ जेलभित्र छिर्दाखेरि कस्तो भयो भने त्यहाँ जाँदाखेरि मैले फर्स्ट इन्काउन्टर गरेँ त्यो सानो सानो बच्चाहरू देखेँ कि, अनि देख्दाखेरि चाहिँ मलाई कस्तो भने अब यहाँ पनि बच्चा हुँदो रहेछ, यस्तो जेलभित्र पनि बच्चा राख्दो रहेछ।
जिन्दगीमा पहिलो पटक जेल जाँदा पुष्पाले देखिन् सानो कान्छीलाई, सानो कान्छीले भेटिन् पुष्पालाई। अनि पुष्पाको कुर्ता समात्दै पुष्पा जता जता जेलमा जान्थिन्, यी सानी कान्छी पनि पुष्पालाई पछ्याउँदै हिँड्थिन्।
त्यहाँ जाँदाखेरि चाहिँ सानो कान्छीले हो मेरो कुर्ता तानेको थियो। उसले कुर्ता तान्दाखेरि चाहिँ मलाई कस्तो भयो भने यो के गरेको होला यो बच्चाले मलाई भन्ने जस्तो भयो कि। अनि त्यसलाई हेर्ने बेला त्यो कस्तो थियो भनेपछि त्यो बच्चामा यस्तो थियो कि she had that charm जस्तो के हुन्छ नि।
पहिलो पटक जेल पुगेकी पुष्पा घर फर्किसकेपछि पनि सानो कान्छीको अनुहारलाई बिर्सिन सकेनन्। घरिघरि तिनका आँखाहरू पुष्पाको मनमा आइरहे र उनले त्यो रात निर्णय गरिन् कि म अब जिन्दगीमा जेलभित्र रहेका बच्चाहरूको निम्ति केही गर्ने कोसिस गर्छु।
बाउआमा छ, उनीहरू बाउआमाले गर्दाखेरि उनीहरू जेलभित्र छ भन्ने भयो कि मलाई चाहिँ। अनि मलाई चाहिँ कस्तो भने ठिक छ, मैले केही गर्न पाएर यिनीहरू बच्चालाई यहाँ निकाल्न बाहिर निकाल्न मात्र पाएँ भने उनीहरूको जस्तो सोचाइ हुन्छ नि त्यो सोच्दैन।
तर जेलभित्र रहेका साना साना नानीको निम्ति केही गर्ने कुरा त्यति सजिलो थिएन। साधन स्रोतको दृष्टिकोणले मात्र होइन, प्राविधिक र प्रशासनिक जटिलताको दृष्टिकोणले पनि। जब उनी जेलरलाई आफ्नो विचार सुनाउन गइन्, जेलरले हाँसेर जवाफ दिए, तिम्रो आफ्नो नै उमेर के छ र तिमी अरूका बच्चाहरू हेर्दछौ।
म यसरी काम गर्न चाहन्छु। अनि उहाँहरूले चाहिँ हेर बहिनी तिमीले के कुरा गरिरहेको छौ तिमीलाई थाहा छ भनेर भने कि। अनि मैले मलाई थाहा छ म के कुरा गरिरहेको। अनि उहाँहरूले चाहिँ के भने के अरे त्यसै बच्चा तिमीलाई दिनु हुँदैन, तिमी आफै हेर्दा त कति वर्ष भयो भनेर त्यहाँ सोध्नुभयो कि। अनि मैले चाहिँ म 21 वर्ष भएँ भने कि। अनि तिमीलाई थाहा छ तिमीले के भनिरहेछौ भनेर भन्नुभयो कि। अनि मैले थाहा छ मलाई मैले के भनिरहेको छु।